सभापतिज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशेष अतिथि नुवाकोट कङ्ग्रेसका सभापति सांसद जगदीश नरसिंह केसीजी, विद्यार्थी नेता साथीहरू, यो विचार गोष्ठीमा विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको सन्दर्भमा हामी छौँ र यही सन्दर्भमा उपस्थित हुनुभएका सबै नुवाकोटवासी र नुवाकोटभन्दा बाहिर भ्यालीमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। म धेरै समय तपाईँहरूको लिन सक्ने परिस्थितिमा आज म छैन। म अन the वेमै छु। वास्तवमा म पर्वत जाने तयारीमा छु। दिल्ली लामिछाने हाम्रो म केन्द्रीय सभापति हुँदा मेरो कमिटीमा केन्द्रीय सदस्य रहनुभएको दिल्ली लामिछानेज्यूको मृत्यु भएको छ। म उहाँको घरमा संवेदना प्रकट गर्न जाने क्रममा छु, म जाँदैछु। साथीहरू कलङ्कीमा मलाई वेट गरिराख्नु भएको छ, गाडी त्यहाँ छ। त्यसकारणले समय म धेरै लिन चाहन्न र म क्षमा पनि माग्न चाहन्छु। प्रमुख अतिथि आउनुभन्दा अगाडि नै मैले बोल्ने अनुमति साथीहरूसँग मागेँ, त्यो अनुमति तपाईँहरूबाट मैले फेरि पनि मागेँ। सन्दर्भ एकदमै फरक छ, सन्दर्भ मुलुकको एकदमै एकदमै फरक छ कि हामीले 65-63 को जनआन्दोलनको बेला सडकमा हिँड्दाखेरिको परिस्थिति र अहिले मुलुक सम्हाल्नुपर्ने परिस्थिति एकदमै भिन्न छ। म त्यही परिस्थितिलाई लिएर विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलाप नीति किन अख्तियार गर्नुभयो? पहिला त विद्यार्थी साथीहरू यहाँ भएको हुनाले म तपाईँहरूलाई नै टार्गेट बनाएर तपाईँहरूले त्यति कुरा बुझ्नुभयो भने वास्तवमै विश्वेश्वर प्रसाद कोइराला आज मान्छे छैनन्, तर उहाँको विचारले हामी सबै परिचालित भइरहेका छौँ। हामी सबै आफ्नो घर परिवार, हामी सबै आफ्नो पढाइ सबै पन्छाएर हामी यो साङ्गठनिक क्रियाकलापमा, राजनीतिक क्रियाकलापमा, लोकतान्त्रिक आन्दोलनमा हामीहरू समाहित भएका छौँ। विश्वेश्वर प्रसाद कोइराला पञ्चायतले खेदेपछि, पञ्चायतले मुलुकमा बस्न नदिएपछि उहाँ एक्जाइलमा हुनुहुन्थ्यो, भारतमा गएर निर्वासनमा बस्नुभएको थियो। परिस्थिति के भयो भने जब भारतको राजनीति नै अत्यन्त चलायमान भयो, अत्यन्त अस्थिर भयो, भारतमा एउटा इन्सर्जेन्सी सङ्क्रमणकालीन अवस्था भयो, विश्वेश्वर प्रसाद कोइरालालाई इन्डियामा बस्न समेत धौधौको अवस्था सिर्जना भयो। र त्यो बेलाको त्यहाँको सत्ताले विश्वेश्वर प्रसाद कोइरालाका हरेक क्रियाकलापलाई निगरानी गर्न थाले कि यिनी विश्वेश्वर प्रसाद कोइराला कहाँ जान्छन्, के गर्छन्, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू के गर्छन्, त्यो एउटा परिस्थितिको निर्माण हो इन्डिया। र उहाँलाई लाग्यो कि परिस्थिति कस्तो थियो भने सिक्किम यो त्यो सँगसँगै सिक्किम इन्डियामा विलय भइसकेको अवस्था थियो, सारा दक्षिण एसियामा बङ्गलादेश पाकिस्तानबाट टुक्रिएको अवस्था थियो र यो होल दक्षिण एसियामा एकदमै अराजकता, एउटा राजनीतिक अस्थिरता हरेक मुलुकमा त्यसरी अगाडि बढिरहेको थियो। र उहाँले विश्वेश्वर प्रसाद कोइराला एउटा एकदमै दूरदर्शी, एकदमै भिजनरी, परसम्म हेर्न सक्ने, आकलन गर्न सक्ने नेता हुनुहुन्थ्यो, बडा राष्ट्रवादी नेता हुनुहुन्थ्यो। उहाँलाई लाग्यो कि अब मुलुक, अब नेपाल खतरामा छ। अब सिक्किमको उदाहरण उहाँले हेर्नुभयो, त्यहाँ सिक्किम हेर्नुभयो, बङ्गलादेश हेर्नुभयो र यो दक्षिण एसियामा जुन राजनीतिक अस्थिरता चलिरहेको छ र अन्तर्राष्ट्रिय राजनीति पनि त्यस्तै छ। दुई ध्रुवको राजनीति, एकातिर रसियाको कम्युनिस्ट शक्ति, अर्कोतिर महाशक्ति अमेरिका रह्यो। त्यो परिवेशमा मुलुकको राष्ट्रियता अब खतरामा छ है, हामीले प्रजातन्त्र मात्रै भनेर यहाँ लड्यौँ भने राष्ट्रियता नरहन सक्छ। यदि राष्ट्रियता नै नरहने हो भने प्रजातन्त्र हामीले के का लागि ल्याउने, कसका लागि ल्याउने? विश्वेश्वर प्रसाद कोइरालामा त्यो एउटा गहनतम अत्यन्त जिम्मेदार विचार उहाँमा प्रवेश भयो। र म तपाईँहरूलाई एउटा उदाहरण पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। तपाईँहरू विद्यार्थी हुनुहुन्छ। मैले एउटा मिसन र भन्ने यो 6 महिना अगाडि एउटा किताब हेरेँ। मिसन रमा प्रश्न के लेखिदिएको छ भने आर्यन यादव भन्ने त्यो बेलाको रको अफिसरले, तपाईँहरू यसलाई हेर्नुहोला, म एउटा पाठकको नाताले त्यो तपाईँहरूसँग सेयर गर्न मैले चाहेको, मैले छिमेकीलाई आरोप मैले गर्न चाहेको होइन।
कुनै पुस्तकमा लेखिएको कुरा एउटा विद्यार्थीको नाताले तपाईँहरूसँग सेयर मैले गर्न खोज्दैछु कि बङ्गलादेश विलय भयो, बङ्गलादेश छुट्टियो, सिक्किम विलय भयो र त्यो बेलाको सत्ताले आरएन काओ रको चिफलाई एउटा जब दिएको रहेछ कि नेपालको दक्षिण पाटोलाई यो नेपालबाट डिसइन्टिग्रेट गर्ने, यसलाई अलग बनाउने र कालान्तरमा त्यसलाई छुट्याउने, त्यो जब त्यो बेलाको रको चिफलाई दिएको रहेछ। त्यो कुरा उनले मिसन रको सिक्किम मर्जर अफ सिक्किम भन्ने च्याप्टरमा उल्लेख गरेका छन्। मैले त्यो किताब हेरेँ, पृथ्वीनारायण शाहले मुलुकको एकीकरण त गरे, पृथ्वीनारायण शाहले हामी राष्ट्रिय के अरे राष्ट्रपिता एकदम त्यसरी सम्मान गर्ने गरिन्थ्यो नि त पृथ्वीनारायणलाई, एउटा राष्ट्र निर्माता भनेर भन्ने गरिन्थ्यो। मलाई त्यो किताब हेरेपछि के लाग्यो भने विश्वेश्वर प्रसाद कोइरालामा कस्तो दूरदर्शिता रहेछ, कस्तो विलक्षणता रहेछ। विश्वेश्वर प्रसाद कोइराला त यो मुलुकको वास्तवमा राष्ट्रको असली संरक्षक रहेछ भन्ने कुरा मैले त्यो बेला महसुस गरेँ। उहाँले त्यसकारणले उहाँको ज्यान मुद्दा समेत कति एकदम सात सातवटा ज्यान मुद्दा रहँदा रहँदै त्यत्रो खतरा मोलेर नेपाल उहाँ प्रवेश गर्नुभयो। त्यो सन्दर्भ हो विश्वेश्वर प्रसाद कोइरालाको राष्ट्रिय मेलमिलाप नीतिको सन्दर्भ, त्यो जगबाट उठेर आएको। यो कुरा अहिलेको तपाईँहरूको पुस्ताले, हाम्रो पुस्ताले यसलाई गम्भीर ढङ्गले बुझ्न जरुरी छ। किनभने नारा लगाउँदैमा, राष्ट्रवादको नारा लगाउँदैमा राष्ट्रियता राष्ट्रवादी भइँदैन। मुलुकका निम्ति केही कन्ट्रिब्युट गरेको हुनुपर्छ। मुलुकको एकताका निम्ति, मुलुकको राष्ट्रियताको निम्ति त्यो ढङ्गको कुर्बानी, त्यो ढङ्गको त्यो टाइपको सोच विश्वेश्वर प्रसाद कोइरालाले लिएर अगाडि बढ्नु। श्रद्धेय नेता आइपुग्नु भएको छ। अर्जुन दालाई म प्रमुख अतिथिको आसनका लागि म हार्दिक अनुरोध गर्छु। मैले उद्घोषको काम पनि गर्दैन, मलाई पर्व जानु छ, त्यही भएर म बोल्छु। यो परिवेश मैले तपाईँहरूलाई त्यो मिसन रको च्याप्टरको प्रसङ्ग तपाईँहरूलाई मैले सुनाएँ र यो पृष्ठभूमिबाट नेपालको राष्ट्रियतामाथि सङ्कट, राष्ट्रियतामाथिको सङ्कट विश्वेश्वर प्रसाद कोइरालाले आकलन गरिसकेपछि राष्ट्रियताका निम्ति अब यो प्रजातन्त्रको मात्रै लडाइँले पुग्दैन, राष्ट्रियता बलियो भयो भने मात्रै अनि प्रजातन्त्रको औचित्य रहन्छ, प्रजातान्त्रिक आन्दोलनको औचित्य रहन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किने त्यही सन्दर्भमा आज हामीहरू छौँ र मुलुक एकदमै अत्यन्तै कठिन ढङ्गले अगाडि बढिरहेको अघि पूर्ववक्ता साथीहरूले पनि तपाईँहरूलाई जानकारी गराउनुभयो। म एउटा यस्तो परिस्थिति अगाडि बढिरहेको छ कि सत्ता, अहिलेको सत्ता पुरै एकदमै राष्ट्रवादको नाममा अगाडि बढिरहेको, तर व्यवहार चाहिँ पुरै यो मुलुकको विखण्डनकारी शक्तिलाई उसले परोक्ष ढङ्गले सहयोग गरेको। त्यसको पनि एउटा कारण छ। यो सत्ता किन त्यसरी अगाडि बढिरहेको छ, यो अहिलेको सरकार खण्ड राष्ट्रवादलाई कसरी पक्ष पोषण गरिरहेको छ, त्यसका बारेमा म तपाईँहरूलाई एउटा प्रसङ्ग म यहाँ दिन चाहन्छु कि यो मुलुकको राजनीतिमा दुईवटा धारले सदैव काम गरेको छ। विद्यार्थीहरूले बुझ्नुपर्ने, तपाईँ साथीहरूले, नयाँ जेनेरेसनको साथीहरूले एकदमै हृदयङ्गम गर्नुपर्ने कुरा, आधुनिक राजनीतिमा, नेपालको आधुनिक राजनीतिमा जब 7 साल पछाडि डेमोक्रेसी आयो, त्यस पछाडि दुईवटा धारले यहाँ काम गरेको छ। एउटा धार जसले शिरपेच र राजदण्डलाई राष्ट्रियताको प्रतीक मान्यो, त्यो एउटा धार। अर्को जसले जनतालाई केन्द्रीकृत गर्यो, जनताको भावनालाई केन्द्रीकृत गर्यो, त्यो प्रजातान्त्रिक धार। विश्वेश्वर प्रसाद कोइरालाको एउटा धार चल्यो। अर्को राष्ट्रियताको प्रतीक र एकदम प्रतीक राजदण्ड र शिरपेच मान्ने धार। अब यसमा अरू कम्युनिस्टहरू कहाँ छन् भनेर तपाईँहरूले सोध्नुहोला। कम्युनिस्टहरू त्यही छन् जहाँ राष्ट्रियताको यो प्रतीक शिरपेचलाई जसले माने, राष्ट्रियताको प्रतीक राजदण्डलाई जसले माने, कम्युनिस्ट र पञ्चहरूको एउटै गठजोड त्यही बेलादेखि चलिआएको छ।
र हामीलाई त लाग्छ हामी त पञ्चायतमा पनि हामीले राजनीति गर्दाखेरि हामीलाई आर्ट लगाउने गरिन्थ्यो, हामीलाई अराष्ट्रिय भन्ने गरिन्थ्यो। अहिलेको सत्ताको पटाक्षेप त्यही त्यो मैले भने दुईवटा धारको जुन राजनीति छ नेपालको राजनीति, त्यही राजनीतिको निरन्तरता हो। त्यसैको पटाक्षेप अहिलेको माले मसाले मण्डलेको यो अहिलेको यो कोलिसन। त्यसकारणले अब हामीले यसरी यो हाम्रो राजनीतिको पृष्ठभूमिमा हामी आइसकेपछि अब विश्वेश्वर प्रसाद कोइरालाको भिन्नता र यसमा राजा महेन्द्रको सोच के थियो, तपाईँहरूले भर्खरै पढ्नुभयो होला। रमेश पाण्डेजी बडा कूटनीतिक मान्छे, अरुण दाई त उहाँहरू त साथी नै होला, उहाँले लेख्नुभएको छ राजा महेन्द्र र बीपीको वार्ताको प्रसङ्ग, बीपीलाई सुन्दरी जलमा राखेको अवस्था र त्यो अवस्थालाई रमेशनाथले कुरा मिलाउने क्रममा को वार्ता बडा महत्त्वपूर्ण छ। तपाईँहरूले हेर्नुहोला राष्ट्रियताको सन्दर्भ के हो, लोकतन्त्रको सन्दर्भ के हो। विश्वेश्वर प्रसाद कोइराला राष्ट्रियताको जग प्रजातन्त्रमा छ भने प्रजातन्त्रमै समाजवादको आधार छ भन्ने विचार राख्नुहुन्थ्यो। मैले अघि भने जनता नै वास्तवमा राष्ट्रियताको राष्ट्रको केन्द्र हो, राष्ट्रिय राजनीतिको केन्द्र हो भन्ने विश्वेश्वर प्रसाद कोइरालाको दृष्टिकोण थियो। तर राजा महेन्द्रको के थियो भने होइन, विश्वमा विश्व प्रजातान्त्रिक आदर्श एउटा होला, प्रजातन्त्रको आदर्श एउटा होला, तर नेपाली माटो सुहाउँदो व्यवस्था यहाँ चाहिन्छ भनेर उनले मैले अघि भनेकै राष्ट्रियताको प्रतीक त्यही शिरपेचलाई मानेर जसले शिरपेचलाई सलाम गर्छ त्यही नै राष्ट्रवादी र त्यसैलाई राजनीतिक अधिकार, राजनीति गर्ने अधिकार, राजनीतिक क्रियाकलापमा भाग लिने अधिकार दिने धन्दा उनले गरे। त्यसरी नेपालको राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला र राजा यसरी अगाडि बढेको छ। मैले अघि भने यही त्यसैको निरन्तरता फेरि म जोड दिन चाहन्छु। यो अहिलेको सत्ताको पटाक्षेप त्यही राजा महेन्द्रको विचारको फोटोकपी हो, त्यसैको विचारको रिफ्लेक्सन हो। त्यसकारणले हामी यसमा हामीले सोच्नुपर्ने अहिलेको राष्ट्रियताको अघि महेशले कुरा ल्याए, अहिले बडा राष्ट्रियताको राग गल्ली गल्लीमा चलिरहेको छ, स्वाधीनताको राग गल्ली गल्लीमा चलिरहेको छ। मैले यहाँ भन्न चाहेको कुरा के हो भने गणतन्त्र घोषणा पश्चात, गणतन्त्र घोषणा पूर्वको परिस्थिति मुलुकको फरक थियो। समाजले सोच्ने, व्यक्तिले सोच्ने, विद्यार्थीहरूले सोच्ने, नयाँ जनरेसनले सोच्ने फरक ढङ्गको सोचाइ थियो। अहिले गणतन्त्र पश्चात नेपाली समाजको हरेक वर्गमा, हरेक क्षेत्रमा, हरेक संरचनाहरूमा सोचाइमा परिवर्तन आएको छ, बदलाव आएको छ। हरेक जातिले, हरेक समाजले, हरेक पिछडिएको वर्गले आफ्नो ढङ्गले आफ्नो हितको बारेमा सोचिरहेको छ। अब यो फरक, यो बेला अब राष्ट्रिय के अरे शिरपेच त यहाँ छैन, राजतन्त्र त यहाँ छैन, अब राष्ट्रियताको सन्दर्भलाई कसरी हामीले जोड्ने? अहिलेको नयाँ जनरेसनलाई ठुलो चुनौती र अभिभारा जिम्मेदारी यहीँनिर छ। आज मधेस आन्दोलन अगाडि बढिरहेको छ, त्यसको प्रभाव काठमाडौँमा परेको छ। आज यो अघोषित नाकाबन्दीको प्रभाव यहाँ परेको छ। मैले अस्ति मात्रै एउटा अन्तर्क्रियामा साथीहरूको सुने, अब कुनै पनि बेला हिमाली प्रदेशहरू, हिमाली क्षेत्रहरू, पहाडी क्षेत्रहरू आन्दोलन उठ्न सक्ने सम्भावनाहरू देखिरहेको छ। सीमाङ्कनका कारण, सीमाङ्कन एउटा संविधान सहज ढङ्गले आओस् भनेर मान्छेहरूले सीमाङ्कनका बारेमा विवाद गरेनन्, तर अहिलेकै सीमाङ्कन के साँच्चीकै त्यो एकदमै बदलाव हुन नसक्ने, परिवर्तन गर्न नसक्ने सीमाङ्कन हो त? होइन। त्यो ढङ्गको विचारहरू अगाडि आइरहेको छ र मलाई लाग्दछ पहाडमा हिमालमा पनि आन्दोलन चल्ने अनि तराईमा पनि आन्दोलन चल्ने, त्यो अवस्थामा मुलुकको अवस्था के रहन्छ? अहिले तपाईँ हाम्रो जिम्मेदारी, नयाँ जेनेरेसनको जिम्मेदारी त्यहाँनिर छ। मैले भन्ने गरेको छु, म एउटा कुरा मात्रै सन्दर्भ जोडेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। सत्ता प्राप्तिका निम्ति, सत्ता प्राप्ति र निरन्तरताका निम्ति संसदीय व्यवस्थाभित्र जुन चलखेल गरियो, जुन विकृति भित्रियो नेपालको राजनीतिमा, चाहे हाम्रो पार्टीका नेताहरूले होस्, चाहे एमालेको नेताहरूले होस्, त्यो विकृति त भित्र्याएकै हो नि। त्यही विकृतिलाई देखाएर आज तपाईँ हामीले उपभोग गर्ने संसदीय परम्परा, संसदीय व्यवस्थामाथि ग्रहण लागेको अवस्था छ। हामीले स्वतन्त्रतापूर्वक हामीले एउटा पूर्ण लोकतान्त्रिक, पूर्ण संसदीय लोकतान्त्रिक व्यवस्था हामीले पाएका छैनौँ। यो संविधान रेस्ट्रिक्टेड पार्लियामेन्ट्री डेमोक्रेसी यो गएको, यो हाम्रोभन्दा अघिल्लो पुस्ताले हामीलाई त्यो संविधान दिएको छ। यो जिम्मेदारी, यो कुरा मैले यहाँ किन गरेको भने अब सीमाङ्कनका विषयमा र संविधान कार्यान्वयनका विषयमा हामीले, हाम्रो नेतृत्वले यदि गलत गर्यो भने जसरी पूर्ण संसदीय लोकतन्त्र यहाँ रहेको छैन, मैले भन्ने गरेको छु त्यसलाई सीमित जसरी हामीले प्राप्त गरेका छौँ त्यही ढङ्गले संविधानको कार्यान्वयनमा पनि यदि पार्टीहरूले, पार्टीको नेतृत्वले र तपाईँ हामी सबैले, किनभने भविष्य त अब हाम्रो हो, तपाईँहरूको हो, त्यसलाई हामीले सोच पुर्याउन सकेनौँ भने वास्तवमै नेपालको लोकतन्त्र सधैँ कमजोर लोकतन्त्र भइराख्ने र हामीले उत्तर कोरिया खेप्नुपर्ने, भियतनाम खेप्नुपर्ने, इथोपिया खेप्नुपर्ने, नाइजेरिया खेप्नुपर्ने, हामी स्विजरल्यान्डको सपना हामीले देख्न नपाउने त्यो परिस्थितिमा हामी गुज्रिराखेका छौँ। मैले त्यस कारणले मैले त मेरो केन्द्रीय समितिमा पनि पार्टीको शीर्ष नेतालाई मैले यो कुरा राखेको छु र म सबै जति ठाउँमा जान्छु मैले यो कुरा भन्ने गरेको छु कि नेतृत्वले यदि गल्ती गर्यो, कमजोरी गर्यो भने भावी पुस्ताले दुःख पाउँछ। जसरी मैले भने नेपाली कङ्ग्रेसको अधिवेशनको प्रसङ्ग चलेको छ, अधिवेशन कुनै होइन, व्यक्ति गौण कुरा हो, व्यक्ति गौण कुरा हो। कुन व्यक्ति आउँदाखेरि भविष्यको पुस्ताले, आगामी पुस्ताले राम्रो लोकतन्त्र पाउँछ, जुन लोकतन्त्रले समृद्धि दिन्छ, जुन लोकतन्त्रले त्यतातिर हामीले सोच्ने हो। सत्ताका निम्ति व्यवस्थालाई नै बदनाम गर्ने ढङ्गको सोच लिएका मान्छेहरूका बारेमा हामी सोच्न सक्दैनौँ। झन् नयाँ जेनेरेसन तपाईँ, मलाई त के लाग्छ भने हामीले त अब अहिले पनि यो लोकतान्त्रिक पद्धतिलाई संस्थागत बनाउनका निम्ति लडिराख्नुपर्ने हाम्रो जेनेरेसनको बाध्यता छ। हाम्रो चिन्ता के हो भने तपाईँहरूको जेनेरेसनले राजनीतिक लडाइँ फेरि लड्नुपर्ने, लोकतान्त्रिक पद्धतिका निम्ति लड्नुपर्ने त्यो दिन नआओस्, ताकि तपाईँहरूको सृजनशीलता, म के कुरामा विश्वास गर्छु भने हामीभन्दा पछिल्लो योभन्दा अगाडिको पुस्ताभन्दा हामीमा के जानकारी होला, हामीभन्दा तपाईँहरूमा त्यो जानकारी छ, तपाईँहरूमा नलेज छ, म त्यो कुरामा विश्वास गर्छु। मैले यहाँ भन्न चाहेको के हो भने नयाँ जेनेरेसनले आफ्नो प्रतिभा, आफ्नो सृजनशीलता मुलुकको समृद्धिका निम्ति, मुलुकको विकासका निम्ति त्यसलाई उपयोग गर्न पाउने, त्यसलाई त्यो प्रतिभालाई प्रयोग गर्न पाउने अवसरको लोकतन्त्र हामीले खोजेको। अहिले यो यदि सीमाङ्कनलाई राम्रोसँग म्यानेज गर्न सकिएन र यो संसदीय व्यवस्था फेरि अगाडि बढ्न सक्दैन, फेरि गर्न लाग्छ। त्यसकारणले म तपाईँहरूको समय धेरै म नलिई, म आफैलाई पनि हतार छ। यी यस्ता यावत कुराहरू छन् यो। र मैले यो कुरा किन गरेको हो भने कि राष्ट्रियताको राग अलापेर काठमाडौँको सडकमा स्वाधीनताको जुलुस तपाईँहरूलाई लगाउन लगाइयो, विद्यार्थीहरू जानु, तर त्यसले स्वाधीनता बलियो हुँदैन। स्वाधीनता बलियो, राष्ट्रवाद बलियो त हिमालको, पहाडको, तराईको, हिमालको महेन्द्र लिम्बू, पहाडको महेन्द्र शर्मा, तराईको महेन्द्र यादव र महेन्द्र चौधरीले हामी सबैले एकै खालको राजनीतिक अधिकार, एकै खालको यो समान न्याय, समानताको अधिकार प्रयोग गर्न पाएको महसुस भयो भने मात्रै राष्ट्रवाद बलियो हुन्छ, राष्ट्रवाद कसिलो हुन्छ। अहिले नयाँ जेनेरेसनले त्यो ढङ्गले सोच्नु पर्दछ। कुनै समुदाय विशेषको स्वार्थ भरिएको संविधान मात्रै त्यसले राष्ट्रवाद कमजोर बनाउँछ, त्यसले राष्ट्रवाद बलियो बनाउँदैन। अहिलेको सरकारले चलाइरहेको राष्ट्रवादको त्यो नारा बलियो भएको छैन। जति दिन यहाँहरू सबैलाई म भन्न चाहन्छु, जति दिन यो सरकारको आयु लम्बिँदै जान्छ, सीके राउतको सङ्गठन बलियो हुँदै जान्छ। त्यो भनेको तपाईँहरू बुझ्नुहुन्छ, राष्ट्र विखण्डनको आन्दोलन अगाडि बढिरहन्छ। किनभने यो सत्ता, अहिलेको सत्ता मैले भन्ने गरेको छु, यो लुडिड क्यारेक्टर्सको सत्ता छ। लुडिड, यही लुडिडको उदाहरण दिएर म बिदा हुन चाहन्छु कि ब्रिटेनमा जब इनोभेसनको कुरा आयो, टेक्नोलोजिकल चेन्जको कुरा आयो, तपाईँहरू रिभोल्युसन थाहा छ, तपाईँहरूलाई इन्डस्ट्रियल रिभोल्युसन थाहा छ। 1733तिर जब ऊन बुन्नेहरू, जब कपडा बुन्ने मेसिनहरू उत्पादन हुन थाले, त्यहाँका मालिकहरूले, त्यहाँका कामदारहरू दुईटैले त्यो कुराको विरोध गरे, टेक्नोलोजिकल चेन्जको विरोध गरे। तर जसले जो जोन के भन्ने व्यक्तिहरू जसले इनोभेसन गरे, टेक्नोलोजिकल उन्नत यन्त्रहरू जसले बनाए, उनीहरूले देखेका थिए अब भविष्य उन्नतको छ, अब उन्नत प्रविधिको भविष्य छ भनेर उनीहरूले देखेका थिए, उनीहरूमा त्यो अठोट थियो। तर त्यहाँका त्यो कपडा बुन्ने र ऊन बुन्ने मालिकहरूले र कामदारहरूले होइन, अब हाम्रो रोजगारी खोसियो, भनेर उनीहरूले सोचे, त्यो परिवर्तनको उनीहरूले विरोध गर्न खोजे। त्यही अवस्थामा त्यही लोडेड क्यारेक्टर अहिलेको यो सत्ताले त्यसलाई बोकेर हिँडेको छ। त्यसकारणले यो यसको राष्ट्रियताको अलाप ली क्वानले भनेका छन् कि जब ब्रिटिसहरूले छोडेर गएका, सत्ता छोडेर गएका, ब्रिटिस साम्राज्यवादबाट मुक्त भएका राज्यहरू जसलाई कमनवेल्थ भनिन्छ, कमनवेल्थका नेसनहरूले राष्ट्रमा त्यो देशका नेताहरूले जब जनतालाई सम्बोधन गर्न सक्थेनन्, विकास गर्न सक्थेनन् र ज्यादा जब आलोचना आउँथ्यो उनीहरू राष्ट्रवादको नाराको सहारा लिन्थे र भन्थे उनीहरू, ए ब्रिटिस उसो गरे हामीले विकास गर्न सकेनौँ भनेर उनीहरू सारा दोष ब्रिटिसहरूलाई थोपरेर आफू राष्ट्रवादका नाममा सत्ता लम्ब्याइराख्ने सूत्र उनीहरूले बनाइरहेका थिए। अहिलेको यो केपी ओलीको राष्ट्रवाद, यो खण्ड राष्ट्रवाद, त्यही कमनवेल्थका त्यो बेलाका नेताहरूले जसले ब्रिटिसलाई गाली गरेर आफ्नो सत्ता लम्ब्याउन चाहिरहेका थिए, त्यही ढङ्गको व्यवहार अहिले यसले यो सत्ताले गरिरहेको छ। मैले साथीहरूको समय अब नलिएरै विश्वेश्वर प्रसाद कोइरालाको राष्ट्रिय मेलमिलापको ब्याकग्राउन्डका बारेमा पनि मैले भने, तपाईँहरू इन्टेलेक्चुअल वर्ग र अलिकति अध्ययन गर्नुहोला भनेर मैले त्यो म्याटर तपाईँहरूलाई दिएको हुँ। वास्तवमै यो राष्ट्रियता अब पुरानै ढङ्गले हामीले सोचेर हुनेवाला छैन। मैले भने कि गणतन्त्र पश्चातको मुलुकको राष्ट्रवादको सोच, यसको आयाममा धेरै परिवर्तन आएको छ। यो देशका बासिन्दाहरू जो हिमालमा बस्छन् हिमालीहरू, पहाडमा बस्ने पहाडीहरू र तराईमा बस्ने मधेसीहरू, यी सबैले एउटै अधिकारको सोच हामीले पाइरहेका छौँ भन्ने भावना भयो भने मात्रै राष्ट्रवाद बलियो हुन्छ। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको जनता नै वास्तवमा राष्ट्रका धरोहर हुन् र यो मुलुकमा आइपरेको समस्यालाई समाधान गर्नका निम्ति साझा प्रयत्न, जनताको जुन साझा प्रयत्न हुन्छ त्यही साझा प्रयत्न राष्ट्रवाद हो, राष्ट्रियता हो भनेर विश्वेश्वर प्रसाद कोइरालाले भनेर जानुभएको छ। त्यही कुरा अहिलेको यो सन्दर्भमा जोडिन्छ। यो मुलुकका सबै नेपालीहरू, सबै बासिन्दाहरू एकै ठाउँमा उभिन सक्ने वातावरण बनाउने जिम्मेदारी नेपाली कङ्ग्रेसको छ र त्यो दायित्व नेपाली कङ्ग्रेसले पुरा गरेरै छाड्छ। तपाईँहरूले सुन्नुभएको छ, वार्ताहरू अगाडि बढिरहेका छन्। मधेसी दलहरू नेपाली कङ्ग्रेसबाटै यो समाधान हुन्छ भनेर उनीहरूले आशा गरेका छन्। यसलाई हामीले यो राष्ट्रिय अभिभारा, राष्ट्रिय एकता कसिलो बनाउने, राष्ट्रवादलाई कसिलो बनाउने त्यो अभिभारा अहिले नेपाली कङ्ग्रेसको काँधमा छ। नेपाली कङ्ग्रेसले यो पुरा गरेर छोड्नेछ। यो विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको सन्दर्भमा यहीँनिर जोड्न चाहन्छु र यो प्रोग्रामका लागि सम्पर्क समितिलाई धेरै धेरै धन्यवाद। यो त नेविसङ्घको प्रोग्राममा त आउनु पनि डर लाग्छ। अब कहाँ कति कमिटी छन्, कहाँ के छन् के थाहा छैन। मैले अध्यक्षसँग भेट भएको थियो, उनीसँग भेट हुँदा उनी भन्छन्, दाइ नेविसङ्घको प्रोग्राम जहाँ जहाँ बोलाउँछन् तपाईँ जानुहोला भनेर उनले भनेका थिए। तपाईँहरूले जे प्रोग्राम राख्नुभयो एकदम एप्रोप्रिएट प्रोग्राम छ। नेपालको सन्दर्भ, नेपालको राजनीतिको सन्दर्भ, राष्ट्रवादलाई पुनर्परिभाषित गर्नुपर्ने सन्दर्भ छ। पुनर्परिभाषितको कुरा मैले भने सबैले एकै खालको अधिकार, एकै खालको समानता, एकै खालको न्याय उपभोगको त्यो महसुस राष्ट्रवाद हो। यही कुरा भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। जय।
धन्यवाद भाइ। त्यसै गरी।